नेपाल T20 प्रतियोगिता अन्तर्गत विभिन्न व्यक्तित्वहरू यो गेम हेर्नका लागि पनि आउँदै हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गरेर पनि तपाईँहरूमाझ यो कुराकानीहरू राख्दै आइरहेका छौँ। र यति बेला चाहिँ हामीसँग निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम चाहिँ लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, तैपनि हामीसँग हुनुहुन्छ एकदमै नेपालको फिल्मी क्षेत्रमा निकै नै नाम कमाइसक्नुभएका राजेन्द्र खड्गी हुनुहुन्छ। उहाँ निकै नै चर्चित फाइट डिरेक्टर पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ। उहाँलाई यति कुरा भनिराख्नु पर्दैन, उहाँबाटै सुरु गरौँ। सर, स्वागत छ यहाँलाई।
एकदम thank you. र प्राइम टिभी हेरिरहनु सम्पूर्ण चाहिँ दर्शकलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु र मेरो नमस्ते सेल्युट।
अब कलाकार मान्छे, एकदमै चर्चित मान्छे क्रिकेट हेर्न आउनु भएको छ, क्रिकेट हेर्नुभयो, पछिल्लो गेम हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
पछिल्लो हेर्नु आज यहाँ फर्स्ट हेरेको होइन र म चाहिँ लाइभ चाहिँ घरमै हेर्थेँ। आजकल सामाजिक सञ्जाल छ नि त, यसैमा हेर्छ, किन दुःख बनाउने भन्ने हुन्थ्यो। तर यहाँ हाम्रो अशोक धमला मेरो भाइ होइन, क्रिकेटको कोच हो, उहाँ चाहिँ एउटा टिम हो, उहाँसँग यो जोस जाँगर छ उसँग चाहिँ। दाइ हजुर आउनु पऱ्यो आउनु पऱ्यो भने अस्ति पनि खेल थियो, म त्यो भ्याएन, आज चाहिँ आइपुगेँ। सबभन्दा ठुलो चाहिँ क्यानलाई सेल्युट र होल क्रिकेटर्सले चाहिँ नेपालको नाम चाहिँ सर्ट पिरियडमा यस्तो राख्यो कि त्यसको लागि त ग्रान्ड सेल्युट होइन। अब 20-20 भइरहेको छ नि आज त होइन, आज जित्यो है। आज चाहिँ के थियो भने आज हारे भए राजेन्द्र खड्गी आएको थियो, हार्ला भन्ने त्यो लाग्ला भने मलाई त्यो अप्ठ्यारो डर भएर थियो, म सोध्दै थिएँ। फेरि क्रिकेटको त्यो मलाई त्यति नलेज छैन नि, हामी त विद्यार्थी छ, अब के हुन्छ अब के हुन्छ, कहिले जित्छ, मलाई त्यो कौतूहल के, किनभने अब हामी आउँदाखेरि फेरि हाऱ्यो भने राजेन्द्र खड्गी आएर हाऱ्यो भनेर यहाँ ट्रोल गर्ने धेरै छ नि त। राम्रो कुरा तारिफ भन्दा पनि चाहिँ उसलाई चाहिँ खतम कसरी गर्ने, उसलाई कसरी
अब आज आउनु भएर जित्यो भन्ने हुन्छ नि त फेरि।
होइन। मेन सेल्युट चाहिँ यो हाम्रो चाहिँ प्लेयरहरूमा जान्छ र उहाँको कोचलाई जान्छ यो चाहिँ होइन। अब उनीहरू हो हिरो
सामाजिक सञ्जालमा र युट्युबमा पनि हेर्दै गर्नुभएको भन्नुभयो, लाइभले आज हेर्दाखेरिको डिफ्रेन्स चाहिँ के हुँदो रहेछ?
होइन। सिक्न पाएँ मैले चाहिँ हाम्रो अग्रज क्रिकेटको चाहिँ मेरो विचारमा चाहिँ कोचहरू होला, मैले क्वेसन गरेको थिएँ। अर्को एउटा भाइ चाहिँ इन्स्ट्रक्टर होला सायद, उसले गाइड गरिरहेको थियो मलाई चाहिँ, अब के हुन्छ भाइ, कति छ कति छ, मलाई त्यति आइरहेछ, चौका छक्का यही यता चाहिँ थाहा छ होइन, रन भनेको दौड्छ बनाउँछ भन्ने थाहा छ, तर डिटेल्स चाहिँ मलाई अहिले थाहा छैन। अब आज चाहिँ के इन्ट्रेस्ट भयो भने लाइभ हेर्दा, मैले लाइभ हेरेको थिएन कि। हामी पहिला पहिला 25 वर्ष अगाडि सरोज खनाल हामी खेल्थ्यौँ। सरोज खनाल चाहिँ दामी चाहिँ ब्याटिङ पनि बलिङ पनि गर्ने हो। अनि अलिकति मौका चाहिँ म त स्पष्ट बोल्ने मान्छे, म सेन्ट्रल जेलमा हुँदाखेरि म 15-20 दिन चाहिँ मैले त्यहाँ सिक्न पाएको थिएँ कि, तर यो स्कोरहरू चाहिँ थिएन, खालि म त छक्का हान्ने, त्यहाँबाट हान्ने भद्रगोल पुर्याउने हो, त्यसो थियो होइन। आज लाइभ हेर्दाखेरि चाहिँ होइन भद्रगोलमा पुगेको थियो हामीले हान्दाखेरि चाहिँ।
सेन्ट्रल जेलबाट भद्रकाली पुऱ्याउनु
आज स्पेसल चाहिँ हाम्रो अशोक बाबुलाई होइन, अशोक बाबु चाहिँ एकदम क्रिकेटको लागि यसो ज्यान परेर लागेको छ, एकदम गो हेड भाइ, मेरो फुल सपोर्ट छ भाइलाई। यस्तै गरी नेपालको नाम अब यो T20 हो नि त, सबैलाई चाहिँ मेरो पार्टिसिपेन्ट हुने सबैलाई इन्डियाबाट कहाँ कहाँबाट भएको अललाई ग्रेट सेल्युट।
हुन त हजुर अलिकति कलाकारिताको क्षेत्रमा हुनुहुन्छ होइन, क्रिकेटभन्दा यो खेल क्षेत्रभन्दा अलिक फरक क्षेत्रमा होइन, तर पनि पछिल्लो गतिविधिहरू खेलकुदको क्रिकेट, फुटबल, भलिबल हेरिराख्दाखेरि चाहिँ समग्र खेल क्षेत्रलाई चाहिँ के कुरा आवश्यक छ जस्तो लाग्छ तपाईँले समग्रमा हेर्दा?
हजुर, पैसै आवश्यक छ नानी। म क्योक्सन कराटेको प्लेयर हो होइन, मैले चाहिँ त्यहाँबाट यो क्योक्सन कराटे खेलेर पैसा कमाएन है, तर त्यसलाई राम्रो पस्केँ मैले। गोपाल भुटानी मेरो गुरुबा जसको त मैले दागबत दिएँ, त्यहाँ पस्किने मौका पाएँ, त्यो पनि एउटा मलाई प्लेटफर्म हो कि होइन। अब त्यहाँबाट हामीले नाम कमाएँ, पैसा त ठिकै कमाएँ, नाम चाहिँ भयङ्कर कमाएँ। र म स्पेसली के चाहिँ भन्छु भने, तर अहिले क्यानलाई र यो स्पोर्ट्सलाई चाहिँ क्रिकेटलाई चाहिँ गभर्मेन्टले भयङ्कर हेरेछ, अझै हेरिदिनु, किन त्यतिले पुग्दैन, महँगाइमा पुग्दैन र अझ चाहिँ केयर गर्नु, त्यो मात्रै होइन, होल स्पोर्ट्सको लागि चाहिँ राम्रो हेरिदिनु होला। किनभने अरू देशमा भयङ्कर गर्छ स्पोर्ट्सहरूलाई। हाम्रो पिरियडमा हाम्रो चाहिँ टुर्नामेन्ट हुन्थ्यो, हाम्रो नेसनल गेममा हामीले केही खानु पाउँथेन हामीले चाहिँ होइन, आलु खाएर चना खाएर गर्थ्यो। अब त अहिले भास भइसक्यो नि। त्यो भएर चाहिँ मेरो चाहिँ स्पेसली चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ उहाँहरूलाई चाहिँ भयङ्कर हेरिदिनु होला होल स्पोर्ट्सको लागि होइन, त्यो भन्छु। र अर्को कुरा चाहिँ अब रङ्गशाला त्यहाँ बन्यो भन्यो होइन, त्यसो रङ्गशाला दुई तिनवटा त यहाँ काठमाडौँभित्र हुनुपर्छ कि। यो पनि यो म किर्तिपुरको भएर हामी यहाँ पहिला चाहिँ म कराटे सिकाउँथ्यो 67 सालमा यो ग्राउन्डमा।
यही ग्राउन्डमा।
म त्यो बेला त कहाँ थियो र, झारी झारी थियो, यहाँ गाई चर्थ्यो 67 सालमा। आज मलाई खुसी लाग्यो कि मेरो ठाउँमा किर्तिपुरको चाहिँ यो ग्राउन्डलाई चाहिँ इन्टरनेसनल स्टेडियम भयो।
ग्रेट सेल्युट क्यानलाई र गभर्मेन्टलाई जसले जसले यो पार्टिसिपेट गरेको छ।
तपाईँ चाहिँ यहीँको बासिन्दा भन्नुभयो होइन, यहीँको किर्तिपुरकै किर्तिपुरे नै हुनुभयो।
म किर्तिपुरे। हजुर,
यो तपाईँको बेलामा यो स्थान र अहिलेको स्थान कस्तो थियो, अलिकति स्मरण गरौँ न।
यहाँ त गाई चर्थ्यो होइन, यहाँ त गाई चर्थ्यो यो, अनि कुरो लाग्थ्यो, कुरो होइन।
यहाँको
अनि कहिले कहिले चाहिँ कस्तोमा गेम हुन्थ्यो भने म 8 मन्थ बसेको, मेरो जग्गा सग्गा बेच्नु पनि यताको घराइसी कुरामा आएको थिएँ। 8 मन्थ बसेको थिएँ कि म यहाँ किर्तिपुरमा। कुरै कुरो थियो, गाई चर्थ्यो। अनि चाहिँ यो समरमा चाहिँ फुटबल हुन्थ्यो होइन, यसो नेसनल किसिमको होइन यो। पछि छैन छैन नानी, म एकदम म यहाँ खेलाउँथेँ भने यो 37 सालको, 37-38 साल भनौँ न, त्यो बिचको कुरा हो यो चाहिँ।
यस्तो केही पनि संरचनाहरू बनाएको थिएन? कति सालको कुरा हो? तपाईँ कराते खेल्नुहुन्थ्यो
म त्यो बेला त मैले हेटौँडामा डोजै खोलिसकेको थिएँ नि त, नेपालमा लिगल थिएन त्यो बेला।
भनेपछि यहीँ सिकाउनुहुन्थ्यो हजुरले कराते?
यहाँको किर्तिपुरको म बस्दाखेरि सबै मेरो किर्तिपुरको साथीहरू भाइहरूलाई मैले लगभग लगभग 40-50 जनालाई ट्रेन गराउँथेँ मैले सोटोकान कराटे त्यो बेला चाहिँ।
त्यो बेलाको अवस्था र अहिलेको अवस्था यसरी हेरिराख्दाखेरि कस्तो लाग्दो रहेछ सर?
अहिले त गजब भयो नि। त्योभन्दा ठुलो गजब चाहिँ नेपाल क्रिकेटरहरूले गर्यो कि, अनि पो अनि अलिक घैँटोमा घाम लाग्यो नि नेताहरूलाई त होइन। यो होइन कि अब विदेशको हेर्नु न, त्यहाँ स्टेडियमहरू कस्तो छ, जाउँ जाउँ लाग्छ, जाउँ जाउँ बनाउनु पऱ्यो। प्लिज तपाईँहरूको हातमा छ। स्पेसली प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओलीलाई मेरो एकदम रिक्वेस्ट यो छ कि सबै स्पोर्ट्सकोहरूलाई राम्रो हेरिदिनुहोस् है तपाईँहरूलाई। हामी लास्ट उत्तरार्धमा छौँ अहिले हामी चाहिँ एजको, यो बेला राम्रो काम गरिदिनु प्लिज।
हस्, thank you so much sir.
Okay नानी, जय क्यान, जय क्रिकेट।